नमस्कार। आज हामी नेपालको राजनीतिको एउटा अलि फरक तर निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। कुरा पाल्पा जिल्लाको हो, जहाँ तीनवटा कम्युनिस्ट पार्टीहरू नेकपा माओवादी केन्द्र अनि नेकपा एकीकृत समाजवादी र अर्को नेपाल कम्युनिस्ट पार्टी, उहाँहरूले चाहिँ जिल्ला तहमा एकता गर्ने भनेर प्रयास थाल्नु भएको छ रे। छलफल चलिरहेको छ अनि एउटा संयुक्त आह्वान पत्र पनि जारी गर्नुभएको छ भन्ने खबर छ।
उहाँहरूको त्यो संयुक्त आह्वान पत्र र छलफलको कुराहरू यो आफैमा अलि ध्यान दिनुपर्ने कुरा हो, किनभने राष्ट्रिय स्तरमा त एकताका कुरा कति हुन्छन्, तर यसरी जिल्ला तहबाटै त्यो पनि तीन पार्टी मिलेर यो अलि फरक देखियो।
हो त नि। त्यसो भए आज हामी यही कुरालाई अलि खोज्ने प्रयास गरौँ न त। खासमा पाल्पामा यो एकता प्रयास किन सुरु भयो होला? के छ यसको पछाडि? उहाँहरूको लक्ष्य के हो? अनि को को हुनुहुन्छ त यो पहलमा सक्रिय? नेपालमा त अब कम्युनिस्ट पार्टीहरू फुट्ने जुट्ने यो त लामो कहानी छँदैछ होइन र? तर यो पाल्पाको घटनाले केही विशेष संकेत गर्छ कि के भन्छ उहाँहरूको त्यो संयुक्त आह्वान पत्रले? ल सुरु गरौँ न त। उहाँहरूको तर्क के रहेछ एकता किन चाहियो भन्नेमा?
उहाँहरूले जारी गर्नुभएको त्यो संयुक्त आह्वान पत्र हेर्दाखेरि नि यसको मुख्य आधार चाहिँ वैचारिक जस्तो देखिन्छ। उहाँहरूको तर्क के छ भने नेपालका जति पनि प्रगतिशील, साम्यवादी र देशभक्त शक्तिहरू छन्, उनीहरू एक ठाउँमा नआई सुखै छैन। उनीहरू बीचको एकता नै क्रान्तिलाई अगाडि बढाउने, परिवर्तन ल्याउने र अन्तमा समाजवादसम्म पुग्ने एउटै बलियो बाटो हो। अनि यसलाई उहाँहरूले नेपालको पुरानो सङ्घर्षहरूसँग पनि जोड्नु भएको छ, जस्तो राजतन्त्र, निरङ्कुशता, अधिनायकवाद, सामन्तवाद विरुद्ध लडेको इतिहासलाई सम्झिएर।
ए, त्यो त भयो विचारको कुरा, सैद्धान्तिक आधार। तर प्राय यस्तो एकताको कुरा आउँदा अलिअलि तात्कालिक राजनीतिक कारण पनि मिसिएको हुन्छ नि। के त्यस्तो संकेत छ कि उहाँहरूको भनाइमा वा त्यो पत्रमा किन अहिले नै अनि पाल्पामा नै यो जोड आयो होला? राष्ट्रिय स्तरमा त कति कुरा चल्छ फेरि हराउँछ।
हेर्नुहोस्, त्यो आह्वान पत्रमा चाहिँ सिधै अहिलेको राजनीतिक जोड घटाउको कुरा खासै देखिँदैन। त्यो अलि बढी वैचारिक र भविष्य हेरेर लेखिएको जस्तो छ। तर तपाईँले भन्नुभएको कुरा पनि ठिक हो, राजनीतिमा त समय र ठाउँको महत्त्व हुन्छ नै। हुनसक्छ पाल्पाको आफ्नो स्थानीय राजनीतिक समीकरण, अरू पार्टीको अवस्था कस्तो छ अथवा गएको चुनावको नतिजा के भयो, यस्ता कुराले पनि उहाँहरूलाई एक ठाउँमा आउनुपर्छ भन्ने लाग्यो होला। तर स्रोतमा चाहिँ यो विश्लेषण छैन, खालि एकताको वैचारिक जरुरतमा बढी जोड छ। यहाँ अलि चाखलाग्दो कुरा के छ भने नि, उहाँहरूले एकतालाई एउटा विकल्प मात्रै होइन कि अगाडि बढ्ने मुख्य मार्ग नै भनेर किटान गर्नुभएको छ। यो सुन्दा चाहिँ कुनै राजनीतिक फाइदाको लागि मात्रै भन्दा पनि एक किसिमको वैचारिक र राजनीतिक आवश्यकता नै ठानेको जस्तो बुझिन्छ।
मुख्य मार्ग नै भन्नुले त पक्कै गम्भीरता देखाउँछ। ल ठिक छ, अब अलिकति लक्ष्यतिर जाउँ न त। यो एकताबाट उहाँहरूले कस्तो खालको भविष्य देख्नु भएको छ? केही ठोस लक्ष्यहरू पनि छन् कि? समाजवाद स्थापना त निकै ठूलो र अलि अमूर्त कुरा भयो होइन?
हो, तर आह्वान पत्रले केही अलि स्पष्ट लक्ष्यहरू पनि बताएको छ। उहाँहरू के भन्नुहुन्छ भने अहिलेको मुख्य काम भनेको एकताबद्ध भएर एउटा बलियो जनशक्ति बनाएर नयाँ नेपालको राजनीतिक, सामाजिक र आर्थिक रूपान्तरणलाई सफल पार्नु हो। यो भनेको खालि व्यवस्था फेर्ने कुरा मात्र होइन, अब त्यो परिवर्तनलाई संस्थागत गर्ने र त्यसलाई समाज र अर्थतन्त्रसँग जोड्ने चरणमा जानुपर्छ भन्ने हो।
ए, राजनीतिक, सामाजिक र आर्थिक रूपान्तरण, यो त साँच्चै महत्त्वाकांक्षी लक्ष्य नै भयो। यसलाई अझै प्रष्ट पार्न सकिन्छ? कस्तो समाज बनाउने सपना हो उहाँहरूको?
आह्वान पत्रले अझै खुलाएर भनेको छ, उहाँहरू वर्गीय, सामाजिक, सांस्कृतिक, लैङ्गिक, धार्मिक, भाषिक र क्षेत्रीय यी सबै खालका असमानता नभएको समानतामा आधारित समाज बनाउने चरणमा जान चाहनुहुन्छ। यसले के देखाउँछ भने उहाँहरूको ध्यान खालि राजनीतिक शक्तिमा मात्र छैन, समाजको गहिराईमा रहेका विभेदहरूलाई हटाउने र बराबरीको समाज बनाउनेतिर छ। मतलब विगतका राजनीतिक क्रान्तिहरूभन्दा अलि अगाडि बढेर अब सामाजिक न्याय र आर्थिक समानताका मुद्दालाई केन्द्रमा राख्ने सोच देखिन्छ। यो आफैमा महत्त्वपूर्ण कुरा हो यदि साँच्चै लागू हुन सक्यो भने।
सुन्दा त निकै राम्रो लाग्यो, तर फेरि त्यही कुरा आयो। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दा त कति धेरै फुट, कति धेरै विभाजन। यस्तो अवस्थामा यो तीन पार्टी र नेताहरू बीच एकता टिकाइराख्नु नै ठूलो चुनौती हो नि। यो एकतालाई कसरी अगाडि बढाउने, व्यवहारमा कसरी लागू गर्ने भन्ने बारे केही भनेका छन् उहाँहरूले त्यो पत्रमा?
भनेका छन्। उहाँहरूले स्पष्टै भन्नुभएको छ कि क्रान्तिकारी शक्तिहरूबीच एकता, समन्वय र ऐक्यबद्धता बिना समाजवादी समाज बन्दैन। तर महत्त्वपूर्ण कुरा के हो भने उहाँहरूले यसका चुनौतीहरूलाई पनि लुकाउनु भएको छैन, स्वीकार्नु भएको छ। आह्वान पत्रमै भनिएको छ कि विगतका विभाजनकारी गतिविधि, संकीर्ण स्वार्थ र अविश्वासबाट माथि उठ्नै पर्छ। उहाँहरू भन्नुहुन्छ, एकताबद्ध सङ्घर्षमा होमिनु आजको अपरिहार्यता हो।
हो त नि, यही संकीर्ण स्वार्थ र अविश्वास नै त हो नि पहिलेका एकता प्रयासहरू पनि सफल नहुनुका कारण, होइन र? यसलाई हटाएर विश्वासको वातावरण कसरी बनाउने त? केही ठोस योजना छ कि उहाँहरूसँग? यो त भन्न जति सजिलो छ, गर्न उत्तिकै गाह्रो काम हो। झन स्थानीय तहमा त व्यक्तिगत सम्बन्ध, प्रतिस्पर्धा झनै जोड ल्याउँछ होला।
आह्वान पत्रले ठ्याक्कै यसको समाधानको सूत्र त दिएको छैन, तर कम्तीमा समस्या यही हो भनेर चिन्नु पनि त समाधानतिरको पहिलो पाइला हो नि। उहाँहरूले केमा जोड दिनुभएको छ भने हामी सबैका साझा इतिहास छन्, विगतका आन्दोलन, परिवर्तन र उपलब्धिहरू छन्, तिनलाई जनताले बचाउनुपर्छ अनि प्रगतिशील शक्तिहरूबीच आपसी समझदारी र सहकार्यलाई अझ बलियो बनाउनुपर्छ भन्ने कुरा छ। यसले के देखाउँछ भने उहाँहरू सायद त्यो साझा विगत र उपलब्धिहरूलाई सम्झेर त्यसैको आधारमा भविष्यको सहकार्यको बाटो खोज्दै हुनुहुन्छ। तर तपाईँले भने जस्तै वर्षौंदेखिको त्यो अविश्वास, त्यो गुटबन्दीको सोच, त्यसलाई स्थानीय तहमा कसरी मिलाउँछन्, कसरी व्यवस्थापन गर्छन्, त्यसैमा यो एकता प्रयासको भविष्य टिकेको छ। यो आह्वान एउटा प्रतिबद्धता त हो, तर यसलाई लागू गर्न पक्कै चुनौतीपूर्ण छ।
पक्कै पनि। ल, अब यो प्रतिबद्धतालाई अघि बढाउने मुख्य मान्छेहरू को को हुन् त पाल्पामा? स्रोतमा केही नामहरू आएका छन् कि? कसले नेतृत्व गरिरहेको छ यो पहलको?
स्रोतले केही मुख्य व्यक्तिहरूको नाम र उहाँहरूको भनाइ पनि राखेको छ। जस्तै नेकपा माओवादी केन्द्रका जिल्ला इन्चार्ज नेत्र प्रसाद पाण्डे, उहाँले भन्नुभएको छ कि एकताको लागि छलफल चलिरहेको छ र सकेसम्म छिटो एकता गरेर नागरिकको हितमा काम गर्छौं। उहाँको भनाइले माओवादी केन्द्र यसमा गम्भीर छ भनेर देखाउँछ।
अनि अरू दुई पार्टी नि, एकीकृत समाजवादी र नेकपाका नेताहरूको के भनाइ छ? उहाँहरू कतिको उत्साहित देखिनुहुन्छ?
नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य हुनुहुन्छ यादव बहादुर रायमाझी। उहाँले चाहिँ यो तीन पार्टीको एकताले सिङ्गो कम्युनिस्ट आन्दोलनमा नै एउटा नयाँ उत्साह ल्याउँछ भन्नुभएको छ। उहाँले यसलाई अलि फराकिलो नजरले हेर्नुभएको जस्तो देखिन्छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी, जसलाई विप्लव समूह निकट भनिन्छ, का केन्द्रीय सदस्य धीरज सिंह, उहाँले पनि नेपालका सबै कम्युनिस्टहरू एक हुनुपर्ने र पार्टीहरूलाई बलियो बनाउनुपर्ने आजको आवश्यकता हो भनेर जोड दिनुभएको छ। यसले के देखाउँछ भने फरक फरक पृष्ठभूमि र सायद अलि फरक कार्यदिशा भएका पार्टीका नेताहरू पनि जिल्ला तहमा एक ठाउँमा आउन इच्छुक देखिनुहुन्छ।
ए, केन्द्रीय तहका नेताहरूको पनि समर्थन रहेछ, त्यो त महत्त्वपूर्ण कुरा हो। तर त्यो संयुक्त आह्वान पत्रमा सही गर्नेहरू चाहिँ जिल्लाकै मुख्य नेताहरू हुनुहुन्छ, होइन त?
हो, एकदम। त्यो संयुक्त आह्वान पत्रमा हस्ताक्षर गर्नेहरू जिल्लाकै प्रमुख पदाधिकारीहरू हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक राजेन्द्र विश्वकर्मा अनि नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष अशोक कुमार शाही र नेपाल कम्युनिस्ट पार्टीका जिल्ला सचिव मिनसी, उहाँहरू तीनैजनाले संयुक्त रूपमा हस्ताक्षर गर्नुभएको छ। यसले के पनि देखाउँछ भने यो एकताको प्रयास माथिबाट लादिएको मात्रै होइन कि जिल्ला तहको नेतृत्वले नै महसुस गरेर अलि स्वस्फूर्त रूपमा अघि बढेको जस्तो देखिन्छ र त्यो दिगो हुनको लागि महत्त्वपूर्ण हुन सक्छ।
हो, नेताहरूको सक्रियताले पक्कै फरक पार्छ। ल, अब यो पाल्पाको स्थानीय पहललाई अलिकति ठूलो चित्रमा राखेर हेरौँ न। यसका पछाडिका अलि बृहत्तर लक्ष्यहरू के हुन सक्छन्? के यो पाल्पाको लागि मात्रै हो कि यसले राष्ट्रिय स्तरमा पनि केही संकेत गर्छ?
समग्रमा हेर्दाखेरि नि यो प्रयासको पनि मूल उद्देश्य त त्यही हो जुन नेपालका लगभग सबै कम्युनिस्ट पार्टीहरूले भन्ने गर्छन्। सामाजिक न्याय चाहियो, समानता चाहियो, लोकतन्त्र बलियो पार्नु पर्यो र अन्तत एउटा समृद्ध नेपाल बनाउनु पर्यो। आह्वान पत्रमा पनि यही साझा लक्ष्य पूरा गर्न एकता चाहिन्छ भनेर तर्क गरिएको छ। यो एक किसिमले नेपाली कम्युनिस्ट राजनीतिमा सधैँ दोहोरिने तर कहिल्यै पूरा हुन नसकेको त्यो बलियो एकीकृत कम्युनिस्ट पार्टी बनाउने चाहनाकै एउटा स्थानीय रूप हो भन्न सकिन्छ। तर महत्त्वपूर्ण कुरा के हो भने यो राष्ट्रिय स्तरको अमूर्त कुरा मात्रै होइन। यो पाल्पा जिल्लामा केन्द्रित छ, निश्चित व्यक्तिहरूले चलाइरहेका छन्, एउटा ठोस र स्थानीय पहल हो।
यसले तुरुन्तै राष्ट्रिय राजनीतिमा ठूलो तरङ्ग ल्याउला नल्याउला त्यो आफ्नो ठाउँमा छ, तर यस्ता स्थानीय प्रयासहरू सफल हुँदै गयो भने त्यसले बिस्तारै राष्ट्रिय स्तरमा पनि एकताको लागि दबाव बढाउन सक्छ।
हो नि, साना साना ठाउँका सफलताले नै ठूलो परिवर्तनको जग बसाल्छन्। त्यसो भए पाल्पाको सन्दर्भमा यो एकता प्रयासको मुख्य सन्देश के हो त, छोटकरीमा भन्नुपर्दा?
यसको निचोड त एकदमै प्रष्ट छ जस्तो लाग्छ। पाल्पामा यी तीन कम्युनिस्ट पार्टीहरूले के बुझेका छन् भने उनीहरूले बोकेका ती समाजवादी आदर्शहरू पूरा गर्न, समाजलाई साँच्चै बदल्न अनि जनताका आशा पूरा गर्नका लागि यो फुट र विभाजनको बाटो ठिक छैन, यसले कहीँ पुर्याउँदैन। एकता नै एकमात्र उपाय हो। त्यसैले यो भनेको कम्युनिस्ट शक्तिहरूलाई स्थानीय स्तरमा फेरि एक ठाउँमा ल्याउने, विगतका तीता कुराहरूलाई पन्छाएर साझा उद्देश्यका लागि सँगै उभिने एउटा सचेत र ठोस प्रयास हो। सायद यो उनीहरूको राजनीतिक भविष्य र स्थानीय स्तरमा कम्युनिस्ट आन्दोलनको सान्दर्भिकता जोगाउने एउटा रणनीतिक कदम पनि हो।
धन्यवाद। आजको यो कुराकानीले पाल्पामा भइरहेको एउटा महत्त्वपूर्ण तर सायद धेरैको नजरमा नपरेको राजनीतिक घटनाक्रमलाई अलि नजिकबाट बुझ्ने मौका दियो। हामीले हेऱ्यौं कसरी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टीले जिल्ला तहमा एकताको लागि कुराकानी थालेका छन् र एउटा संयुक्त आह्वान पत्र पनि निकालेका छन्।
हो, र हामीले यो पनि छलफल गर्यौं कि यो प्रयासको पछाडि खालि राजनीतिक हिसाब किताब मात्र छैन, बरु समाजवादी आदर्श, सामाजिक रूपान्तरणको चाहना र सबैभन्दा महत्त्वपूर्ण कुरा विगतका विभाजन र अविश्वासको त्यो दुष्चक्र तोड्नुपर्छ भन्ने एउटा बलियो भावनाले पनि काम गरेको देखिन्छ। यसमा नेत्रप्रसाद पाण्डे, यादवबहादुर रायमाझी, धीरज सिंह जस्ता केन्द्रीय तहका नेताहरूको पनि साथ देखिन्छ अनि जिल्ला संयोजक राजेन्द्र विश्वकर्मा, अध्यक्ष अशोक कुमार शाही र सचिव मिन्सी जस्ता जिल्ला तहका मुख्य नेताहरू प्रत्यक्ष रूपमा लाग्नु भएको छ, प्रतिबद्ध देखिनुहुन्छ।
उहाँहरूको त्यो संयुक्त आह्वानले एकताको सैद्धान्तिक आधार के हो, लक्ष्य के हुन् अनि चुनौतीहरू के छन्, खास गरी त्यो अविश्वास र संकीर्ण स्वार्थलाई कसरी जित्ने भन्ने कुरालाई स्पष्ट पारेको छ। अब यो प्रयास कति सफल हुन्छ त्यो त हेर्न बाँकी नै छ, तर यो आफैमा एउटा चाखलाग्दो राजनैतिक प्रयोग चाहिँ पक्कै हो।
निश्चय पनि। अब यो कुराकानीलाई यही टुङ्ग्याउनु अघि एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्नको लागि छोडेर जाउँ त। हामी सबैलाई थाहै छ नेपालमा कम्युनिस्ट पार्टीहरू फुट्ने र जुट्ने इतिहास कति लामो र जटिल छ। राष्ट्रिय स्तरमा बनेका ठूला-ठूला गठबन्धन र पार्टी एकताहरू पनि कति चाँडै टुटेका छन्। यस्तो पृष्ठभूमिमा पाल्पाका त्यस्ता कुन चाहिँ खास स्थानीय कारणहरू होलान्? त्यहाँको सामाजिक राजनीतिक अवस्था वा नेताहरू बीचको आफ्नो व्यक्तिगत सम्बन्धहरू, के कुराले यो विशेष एकता प्रयासलाई सफल बनाउन वा असफल बनाउन भूमिका खेल्ला? खास गरी त्यो आह्वान पत्रमै स्वीकारिएको विभाजनकारी गतिविधि, संकीर्ण स्वार्थ र अविश्वास जुन राष्ट्रिय रोग जस्तै छ, त्यसको स्थानीय लक्षणलाई पाल्पामा कसरी व्यवस्थापन गरिएला? यसमा विचार गर्नु निकै सान्दर्भिक हुन सक्छ जस्तो लाग्छ।